सरकारसँग अझै पनि 15 अर्ब सञ्चित पुँजी छ भने राजस्व उठिरहेको छ। उसो त सरकारले कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि प्रयोग गर्नका लागि सुरु गरेको कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचार कोषमा गत असोज 28 गतेसम्म 2 अर्ब 77 करोड 1 लाख रुपियाँ जम्मा भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार उक्त रकमबाट सातै प्रदेशलाई 38 करोड, विभिन्न अस्पतालमा उपचार तथा अनुसन्धानका लागि 51 करोड 34 लाख, स्थानीय तहलाई 1 अर्ब 7 करोड गरी 2 अर्ब 41 करोड निकासा गरेको छ भने अहिले 35 करोड 18 लाख मौजात रहेको छ।
हामीसँग अहिले के अरे लगभग 2 अर्ब 77 करोड 1 लाख रुपियाँ चाहिँ यो 28 गतेसम्मको डाटा हो होइन। 2 अर्ब 41 करोड 83 लाख रुपियाँ चाहिँ त्यसको चाहिँ निकासा भएको छ। पछाडि गएर हामीसँग मौजातमा चाहिँ 35 करोड 18 लाख रुपियाँ छ।
सरकारले कोरोना नियन्त्रण तथा रोकथामका लागि विदेशी सहायता पनि नपाएको होइन। विभिन्न 38 मुलुक तथा सङ्घ संस्थाले करिब 14 लाख N95 mask, 50,000 gown, 20 lakh surgical mask, PCR machine, ventilator, ICU, thermometer, sanitizer लगायतका स्वास्थ्य सामग्री सहयोग गरेका छन्। यसबाहेक विश्व बैंकले कोरोना महामारीको प्रतिकार तयारी र परियोजनाका लागि 3 अर्ब 48 करोड सहुलियत ऋण सहायता गरेको छ भने अन्तर्राष्ट्रिय मुद्रा कोषले शून्य ब्याजदरमा 25 अर्ब 89 करोड ऋण स्वीकृत गरेको छ। यो ऋण कोरोनाबाट संकटग्रस्त बनेको आर्थिक क्षेत्र सुधारका लागि हो। यसबाहेक एसियाली विकास बैंकले 30 अर्ब ऋण दिइसकेको छ। तर पनि संघीय सरकार कोरोना संक्रमितको उपचारबाट पछि हटेको छ। अरू बेला भूमिकाहीन जस्तै बनेका प्रदेश सरकारले जनताका लागि संघीय सरकारले गरेको जनहित विपरीतको निर्णय अस्वीकार गरेका छन्। सबै प्रदेश सरकारले आफ्नो प्रदेश अन्तर्गतका सम्पूर्ण कोरोना संक्रमितको उपचार निशुल्क गर्ने निर्णय गरेका छन्। बागमती प्रदेश सरकारले गत असार मसान्तसम्म कोरोना नियन्त्रणमा मात्रै 21 करोड खर्चिएको छ। 13 करोड स्थानीय तहलाई स्वास्थ्य सामग्री खरिद, उपचार तथा 8 करोड जिल्ला अस्पताललाई दिएको बागमती प्रदेश सरकारको पछिल्लो समयको यो खर्च झन बढ्ने देखिन्छ। गण्डकी प्रदेशले अहिलेसम्म कोरोना कोषमा जम्मा भएको 34 करोड 70 लाख मध्ये 25 करोड 26 लाख खर्च गरेको छ। केन्द्र सरकारबाट 4 करोड पाएको गण्डकी प्रदेशले 38वटा आइसोलेसनका लागि 2 करोड 68 लाख, सामुदायिक चिकित्सालयका लागि 46 लाख 75 हजार, कोरोना जोखिम भत्तामा 5 करोड 27 लाख खर्चिएको छ। गण्डकी प्रदेशले सम्पूर्ण संक्रमितको परीक्षण र उपचार निशुल्क गरेको छ। लुम्बिनी प्रदेश सरकारले हालसम्म 20 करोड 79 लाख कोरोना संक्रमित पहिचान र उपचारमा खर्चिएको छ। यसबाहेक कोरोना विशेष अस्पताल निर्माणमा 8 करोड खर्च गरेको थियो भने आफ्नो मातहतका सम्पूर्ण अस्पताललाई बजेट दिएर संक्रमितको निशुल्क उपचार गराइरहेको छ। कर्णाली प्रदेशले गत असार मसान्तसम्म करिब 26 करोड बढी खर्चिएको छ। कर्णाली प्रदेशको कोरोना कोषमा 52 करोड जम्मा भएको थियो। पछिल्लो 3 महिनाको खर्च विवरण अद्यावधिक भएको छैन। कर्णाली प्रदेशले पनि नागरिकका लागि परीक्षण र उपचार निशुल्क गरेको छ। यसै सुदूरपश्चिम प्रदेश सरकारले कोरोना महामारीमा 42 करोड 88 लाख खर्चिएको छ। संघीय सरकारबाट 4 करोड मात्रै सहयोग पाएको प्रदेश सरकारसँग अब 1 करोड 37 लाख मात्रै मौजात रहेको बताइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले समेत कोरोना संक्रमितको निशुल्क परीक्षण र उपचार गराइरहेको छ। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 मा पनि कोरोना महामारी नियन्त्रणमा भएको खर्चको अनुपात यस्तै छ। दुवै प्रदेशले संक्रमितको परीक्षण र उपचार निशुल्क गरेका छन्। यसरी हेर्दा संघीय सरकार मातहत रहेको काठमाडौँ र बाहिरका केही अस्पताल मात्रै शुल्क लाग्ने देखिएको छ। बजेट अभावको बहाना देखाएर जनताको उपचारबाट पछि फर्किएको संघीय सरकारलाई प्रदेश सरकारले कम बजेटका बावजुद पनि पाठ सिकाएको मात्र छैन, जनताप्रति उत्तरदायित्व समेत पालना गरेको छ।
दर्शक महानुभावहरू, यो सम्पूर्ण विवरण तपाईँहरूको जानकारीका लागि र यो विवरणलाई लिएर हामी पक्कै पनि फलोअप गर्नेछौँ। अहिले सबै बिदामा छन्, सबै छुट्टी मनाइरहेका छन्, तर छुट्टी सकिएपछि, बिदा सकिएपछि हाम्रो फलोअप सुरु हुनेछ यस विषयमा। अहिले दर्शकहरूको जानकारीको लागि प्रस्तुत गरेका हौँ। अब आजको अर्को विषय दर्शक महानुभावहरू, हिजो आज गाउँघरमा हुने विकास निर्माणका काममा स्थानीयहरूको सहभागिता भए गुणस्तरीय काम हुने, अनियमितता नहुने भन्दै उपभोक्ता समितिहरू मार्फत काम गर्ने गरिन्छ। हुन पनि ठेकापट्टा मार्फत गरिने कामहरू गुणस्तरहीन हुने र ठेकेदार मात्र मोटाउने मेलो भएको सबैलाई थाहा नै छ। तर के गर्नु, पैसा खान जानेकाहरूले जसै गरी पनि कुनै बाटो खोजेर पनि खाएरै छोड्छन्। अर्घाखाँचीको मालारानी गाउँपालिका 8मा आर्थिक वर्ष 74-75मा 14 लाख बजेटमा सञ्चालित पँधेरा खोला काभ्रा लेफ्ट खानेपानी आयोजना यसरी नै अन्य त्यस आयोजनामा यसरी नै अनियमितता भएको पाइएको छ। सार्वजनिक गरिएका बिल र खरिद गरिएका बिल नै फरक फरक बनाएर एउटै सामानको मूल्य समेत फरक फरक राखेको समेत भेटिएको छ। अर्घाखाँचीबाट टिभी जर्नलिस्ट नवीन केसीको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
स्थानीयको सहभागितामा भएका विकास निर्माणका काम गुणस्तरीय हुने आशामा गाउँमा खानेपानी, सिँचाइ, मोटरबाटो निर्माणका साना साना काम समेत उपभोक्ता समिति मार्फत हुने गरेका छन्। सरकारले उपभोक्ता समिति मार्फत गुणस्तरीय काम हुने आशा गरे पनि अधिकांश स्थानीय तहमा भने कमिसन मिलाउनेका लागि उपभोक्ता समिति मार्फत काम हुने गरेको छ।
तिनी उपभोक्ता समिति मार्फत सामान खरिद ज्यालामा समेत कमिसन लिएर अनियमितता गर्छन् उपभोक्ता समितिदेखि जनप्रतिनिधिहरू नै। तिनी उपभोक्ता समिति मार्फत सामान खरिद ज्यालामा समेत कमिसन लिएर अनियमितता गर्छन् उपभोक्ता समितिदेखि जनप्रतिनिधिहरू नै। अर्घाखाँचीको मालारानी गाउँपालिका 8मा आर्थिक वर्ष 2074-75मा 14 लाख बजेटमा सञ्चालित पँधेरा खोला काभ्रा लिफ्ट खानेपानी योजनामा पनि यसरी नै अनियमितता भएको स्थानीय बताउँछन्।
हामी उपभोक्तामा पेश गरिएका बिलहरू र त्यस्तै गरेर योजना फर्सोटको लागि पालिकामा पेश गरिएका बिल भरपाईहरूमा मूल्यमा हामीले धेरै असमानता पायौँ र त्यति मात्र नभएर त्यतिखेरको प्रचलित बजार मूल्यभन्दा बजार भाउ बढाएर बनाएका बिलहरू पनि हामीले थुप्रै भेटाएका छौँ र तिनी कारणहरूले गर्दाखेरि योजनामा भ्रष्टाचार भएको हो कि भन्ने उपभोक्ताहरूको आम जिज्ञासा छ।
हाम्रो खानेपानी पँधेरा लिफ्टिङ खानेपानी योजनामा अलिकति अनियमितता भएको महसुस गऱ्यौँ अनि हामीले अब सिबिलहरू पनि पायौँ। त्यहाँबाट बिलमा चाहिँ अलिकति रकम आफै थप गरेको पायौँ, होइन, उहाँहरूले लेखिदिए भन्दा पनि बढी लेखेको पायौँ।
सार्वजनिक गरिएका बिल र खरिद गरेका बिल नै फरक फरक बनाएर एउटै सामानको मूल्य समेत फरक फरक राखेको पाइएको छ। यी इस्टिमेट बिलका सक्कल र नक्कल कपी हेर्नुहोस्। एउटै नम्बरका दुई सक्कल कपी र नक्कल कपीमै बिलमा कतै सामानको उल्लेख गरिएको छैन भने नक्कली कपीमा मूल्य नै राखिएको छैन। यति मात्र होइन, उपभोक्तालाई देखाइएको एस्टिमेट बिलमा एक पिस 6 मिटरको पाइपलाई 9,359 देखाइएको छ। तर भुक्तानीका लागि अन्तिम बिल गाउँपालिकामा पेश गर्दा भने जिल्ला दर रेट अनुसार एक पिस जीआई पाइपको 6 मिटरको 5,707 रुपियाँ पेश भएको छ। यस्तै अन्य सामग्रीको पनि प्रचलित मूल्यभन्दा बढी बिल बनाएको देखिएको छ। उपभोक्ता समितिले उपसमिति बनाएर काम गरेको थियो। उपभोक्ता समितिका अध्यक्ष नारायण बहादुर बस्नेत यो अनियमितता उपसमितिले जान्नुपर्ने भन्दै उम्किन्छन्। उपसमितिका संयोजक धनबहादुर विष्टले इस्टिमेट र भ्याट बिल दुई थरी बनाउनु पर्ने रहेछ भनेर उम्किन खोज्छन्।
पालिकामा लु हामीलाई भ्याट बिल चाहियो भनेर हामीले भ्याट बिल उतिखेर हेरेन, भ्याट बिल हामीले ल्याउनुहोस् भने पालिका पेस गऱ्यौँ। अनि जो यो पालिका पेस गर्ने बिल र उ गर्ने बिल फरक हुँदो रहेछ त्यो पनि हामीलाई थाहा थिएन। अहिले बल्ल पछि हामीले सन्धिखेर जाँदाखेरि बल्ल थाहा भयो।
यति मात्र होइन, खाली चेकमा हस्ताक्षर गरेर अनियमितता गरेको त उपभोक्ता समितिकी कोषाध्यक्ष सरस्वती बस्नेतले स्वीकार्छिन्।
नारायण बस्नेत र उहाँसहित धनबहादुर विष्टले ब्ल्याक चेकमा मलाई सिग्नेचर गराउनु भयो अनि मैले गराएँ। त्यसपछि सामान किन्न अब धनबहादुर विष्ट दाई जो उहाँले जो गर्ने भनेर उहाँलाई जो अब सामान किन्न सबैले पठाएको हुनाले हामी अब छोरी मान्छेहरू नभ्याइने। त्यसपछि म पनि बिरामी भएर म बुटोल गएकी थिएँ त्यति बेला। अनि उहाँले जो सबै काम उहाँले सम्पन्न गर्नुभयो। त्यसपछि काम सम्पन्न भयो फर्काएर गर्न पनि धनबहादुर विष्ट र हाम्रो यो खानेपानीको अध्यक्ष नारायण बस्नेत जानुभएको। अब उहाँहरूले अब चेकमा अब सबैमा सिग्नेचर गराउनु भयो अनि हामीले गऱ्यौँ।
महालेखा परीक्षकको कार्यालय तथा मालारानी गाउँपालिकाले नै 4 लाख रुपियाँ अनियमितता भएको भन्दै उपभोक्ता समितिलाई पत्र काटेको आयोजनामा काम भने अहिलेसम्म अलपत्र छ। निर्माण भएका दुईवटा पानी ट्याङ्की सञ्चालनमा आएका छैनन्। साथै खरिद गरेको पाइप जडान नै नगरी खिया लागेको छ। साथै किनिएका जस्ता पाता सबै अलपत्र छन्।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ अर्घाखाँचीको मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्य। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, नमस्कार।
हजुर, अब हामीलाई प्राप्त भएको रिपोर्टका आधारमा तपाईँलाई म केही कुराहरू जानकारीका लागि सम्पर्क गरेको छु, त्यसकै जानकारी पनि पाउँछु। यहाँले चाहिँ यो विशेष गरेर यो उपभोक्ताले एस्टिमेट बिलमा चाहिँ एक पिसको 6 मिटरको पाइपलाई 9,359 देखाइएको रहेको रहेछ। यो लगायत गाउँपालिकामा खानेपानी आयोजनाका अनियमितताका धेरै शीर्षकहरूमा कुराकानी भएको छ। सबभन्दा पहिला यस विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ त्यसबारे बताउनुहोस् न।
पँधेरा खोला खानेपानी लिफ्टको चाहिँ के थियो भने त्यहाँ चाहिँ परिवार टोलको लागि हामीले चाहिँ एउटा खानेपानीको चाहिँ मुहानमा काम गर्यौँ।
हजुर, हजुर,
त्यहाँ टङ्की बनाइयो। त्यो टङ्की बनाउने सिलसिलामा त्यो बनाउँदा बनाउँदै मूल भाँचियो कि।
बनाउँदा बनाउँदै के भयो सर? बनाउँदा बनाउँदै
बनाउँदा बनाउँदै मूल भाँचिएर त्यो चाहिँ भूकम्पले भाँचिए जस्तो भएर त्यो चाहिँ सार्न पर्ने भयो।
हजुर,
होइन, त्यो चाहिँ अनि तल सारेर पहिला ऊ मात्रै बनाउने भनेको थियो, पछि त्यो मुहान सारेपछि दुईटा मुहान मिसाएर हामीले चाहिँ 10 लाख बजेट विनियोजन थियो।
हजुर हजुर
अनि जब तल
हजुर।
हजुर।
अनि 10 लाख रुपियाँ बजेट थियो त्यति बेला। त्यति बेला एउटा एस्टिमेट भएको थियो 20 घनमिटरको टङ्की र 600 समथिङ पाइप होला, त्यो चाहिँ हाम्रो एस्टिमेट भएको थियो।
हजुर। हजुर।
र पछि हाम्रो चाहिँ फेरि त्यतिले नपुग्ने भएको हुनाले 4 लाख रुपियाँ रकमान्तर गरेर 14 लाख पुर्याइएको थियो।
हजुर। हजुर।
त्यसमा चाहिँ दुईटा 20 घनमिटरको टङ्की, दुईटा इन्टेक, एउटा भल्भ च्याम्बर अनि एउटा चाहिँ फिल्टर च्याम्बर बनाइएको थियो।
हजुर।
त्यसमा के थियो भने दुईटा टङ्कीको एस्टिमेट भएकोमा एउटा टङ्कीलाई डबल गराएर उपभोक्ताहरूको अन्जानवश त्यो भुलवश त्यस्तो गराउनु भएको रहेछ। पछि हाम्रो चाहिँ बेरोजी आयो।
हजुर।
अनि बेरोजी आएर के हो भनेर हामीले त सत्य तथ्य बुझ्दै जाँदा एउटा टङ्कीको बराबर दुईटा टङ्की निर्माण भएको, एउटा टङ्कीको मात्रै देखाइएको रहेछ होइन।
हजुर।
त्यसपछि वडाबाट त्यो चाहिँ फरफरा कुनै अवस्थामा पुग्यो।
होइन, त्यो त ठिकै भयो, तर यहाँ त फर्जी बिलको समेत कुराकानी आएको छ नि। फर्जी बिलहरू यो सबै कुराहरूको चाहिँ फर्जी बिलसँग त यी कुराहरूको समावेश, यो कुराहरूको त कुनै सरोकार भएन। बिग्रियो फेरि बनाउनु भयो होला, बनाउँदा खर्च लाग्यो होला, एस्टिमेटभन्दा बढी पैसा लाग्यो होला, त्यसमा त मैले तपाईँलाई प्रश्न गरिनँ। तर फर्जी बिलहरू नै पेस गरेर समावेश भएका छन्, एस्टिमेट अनुसार भएन, त्यसमा ठिकै छ, त्यसमा तपाईँले भन्नुभएको कुरा आफ्नो ठाउँमा होला। तर तपाईँलाई यो पनि जानकारी गराउँ कि खाली चेकमा चाहिँ हस्ताक्षर गरेर समेत अनियमितता गरिएको भनेर त तपाईँलाई यो कोषाध्यक्ष, उपभोक्ता समितिको कोषाध्यक्षले समेत आरोप लगाउनु भएको छ। अनि ती बिलहरू के हुन् त्यसबारेको पो मेरो जिज्ञासा छ, त्यो पो प्रश्न त।
त्यो राजनीतिक प्रतिशोधको कारणले होला, किनभने उपभोक्ता समितिले खरिद गर्ने चिजहरू भनेको बजारको अवस्था हेरिकन गर्ने हो।
हजुर।
त्यति बेला के भएको थियो भने त्यो खानेपानी जीआई पाइप, अलि हेभी जीआई पाइप चाहिँ यहाँ बजारमा उपलब्ध थिएन।
हजुर।
अनि उहाँले आफूले घर बनाउने सिलसिलामा त्यो उहाँ चाहिँ जुन कोषाध्यक्ष थियो उहाँ चाहिँ बुटोल जानुभएको थियो, बुटोलबाट ल्याउँछु भनेर उहाँ जानुभयो, त्यहाँ पनि भेटाउनु भएन।
हजुर। हजुर।
अनि नभेटाइसकेपछि अनि यही सन्धिखर्क आइसकेर अनि उहाँले चाहिँ यो बजेट फेरि जाने भयो, यो कसरी हुन्छ, यो पाइप ल्याइदिनु पर्यो भनेर यहाँ एउटा स्टोरमा चाहिँ अनुरोध गर्नुभयो।
हजुर।
अनि त्यो कार्तिक इन्टरप्राइजेस काठमाडौँबाट मात्रै त्यो प्राप्त भयो त्यो पाइपहरू।
हजुर।
अनि त्यो पाइपलाई ढुवानी गर्दाखेरि केही महँगो पर्न गएको हो। त्यति बेला उपभोक्ताहरूले स्वीकारेर ल्याएपछि अब भन्नु के थियो र, त्यो ट्रान्सपोर्टेसन चार्ज चाहिँ बढी लागेको,
होइन, अनि बजार मूल्यभन्दा महँगो चाहिँ कसरी भयो त? त्यो त ठिक छ, लिनुभयो पनि।
त्यो पाइएको थिएन। ट्रान्सपोर्टेसन काठमाडौँमा एक ठाउँ मात्रै कार्तिक इन्टरप्राइजेस भन्नेमा त्यो पाइप पाइयो, जीआई पाइप होइन, अन्यत्र कहीँ पनि पाइएन।
ल, अब यो कस्तो होला त?
अब काठमाडौँदेखि सन्धिखर्कसम्म
एस्टिमेटभन्दा बढी भयो भन्दाखेरि पनि, एस्टिमेटभन्दा बढी हुँदाखेरि त ल ठिकै भयो होला भनेर कन्सिडर गरेको, तपाईँले त अब बजारमा पाउँदै नपाएको कारणले चाहिँ नि बढी तिर्नु परेको भनेर भन्नुभयो। अब हरेक चिजको यस्तो चित्त नबुझ्दो जवाब दिनुभयो भने त
होइन, ट्रान्सपोर्टेसनमा जोड्दाखेरि चाहिँ महँगो परेको, नभए अन्यथा त्यस्तो होइन।
हजुर, यो त हरेक कुरालाई चाहिँ नि हजुर भन्नुहोस् सर।
यो त्यस्तो
अनि यो बिलको सकल कपी र नक्कल कपीमा जुन एस्टिमेट बिल र त्यसको फरक परेको भए चाहिँ त्यही भएर त्यही पहिला भनेको भन्दा बजार मूल्य फरक परेर हो कि यसमा केही अन्य कारणहरू छन् त?
होइन, केही पनि छैन। त्यो जे थियो त्यो रेट चाहिँ जिल्ला दर रेटभन्दा बढी दिन नमिल्ने भएको हुनाले बिल भयो।
हजुर हजुर,
ट्रान्सपोर्टेसनको बिल चाहिँ त्यो एस्टिमेट बिलमा गयो होला, त्यो छुट्टै कुरा हो।
त्यही त। अब भुक्तानीको समयमा दिने जुन बिल छ त्यसको चाहिँ अमाउन्टमा फरक पनि पर्न आयो। जस्तो तपाईँको उपभोक्ताले देखेको चाहिँ एस्टिमेट बिलमा एक पिस 6 मिटरको पाइपलाई 9,359 देखाइएको रहेछ होइन? तर त्यो भुक्तानीको लागि जब अन्तिम बिल यो गाउँपालिकामा पेश गर्दा भने चाहिँ त्यो जिल्ला दर रेट अनुसार नै एक पिस जीआई पाइपको 6 मिटरको भनौँ न 5,707 रुपियाँ पेश भएको रहेछ। त्यो त हामीले यहाँ दर्शकहरूलाई पनि देखाइरहेका छौँ। त्यस्तो चाहिँ भएको रहेछ। यो चाहिँ कसरी भयो त? यो चाहिँ के हो त?
त्यो ट्रान्सपोर्टेसन चार्ज मात्रै एक्स्ट्रा हो, नभए चाहिँ जिल्ला दर रेटमा त बिल काटे होला होइन, कुन कुन स्टोरबाट भएको छ त्यो पनि मलाई याद छैन अहिले।
हजुर।
तर चाहिँ त्यो चाहिँ ट्रान्सपोर्टेसन चार्ज चाहिँ एक्स्ट्रा लागेको थियो।
अनि यो दुई थरीको बिल बनाइएको भन्ने कुरा पनि आएको छ। दुई थरीको बिल बनाइएको होइन?
दुई थरी बिल बनाएको होइन, त्यो नचाहिने कुरा हो।
खैर, अब तपाईँले दिनुभएको यो जवाफ जसलाई सार्वजनिक गरेका छौँ हामीले, अन्य स्थानीय सरोकारवाला सबैले यसलाई सुन्नुभएको छ र आशा गर्दछौँ तपाईँले आफूले दिनुभएको जवाबमा अडिग रहनुहुनेछ र यसबाट विचलित हुनुहुने छैन भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। म समय
एकदमै हामी विचलित हुनै पर्ने अवस्था होइन। त्यति बेला पाइप पाइएको थिएन, पाइप चाहिँ अलि टाढा उही काठमाडौँमा पाइएको हुनाले त्यहाँबाट ल्याउँदासम्मको ट्रान्सपोर्टेसन चार्ज त्यसमा लगाइएको हो, नभए जिल्ला दररेटभन्दा बढी पर्न गएको छैन।
अनि खास हो चाहिँ के त? अनि यस्तो सामान्य चिजहरू त त्यहाँभित्रै तपाईँ यदि सामान्य थियो भने त्यहीँभित्र किन मिलेन? के तपाईँहरूको बिचको जुङ्गाको लडाइँ हो कि राजनीतिक प्रतिशोध हो कि यो गुनासो कसरी यहाँ आयो त राष्ट्रिय टेलिभिजनसम्म?
अब त्यो कसरी एउटा राजनीतिक प्रतिशोधका कारण कुनै चिज पनि नभेटाएपछि यताबाट जाउँ कि भन्ने जमर्को गर्नुभयो होला।
हजुर,
त्यो एकदमै कपोल कल्पित मात्रै हुनेछ। त्यो चाहिँ हाम्रो त्यो खासै त्यो फर्जी त्यस्तो गर्न खोजिएको, भ्रष्टाचार गर्न खोजेको केही चाहिँ होइन।
भनेको उठेका प्रश्नहरूलाई जवाब दिने तपाईँहरूको संयन्त्र के हो? जस्तो अहिले त हामीले रिपोर्ट गऱ्यौँ, तपाईँलाई सोध्यौँ, नेसनल टेलिभिजनबाट तपाईँले आफ्ना कुरा राख्नुभयो। यसै गरी आम सर्वसाधारणले तपाईँलाई प्रश्न सोध्ने संयन्त्र के छ? तपाईँले त्यो आफ्नो कामको पारदर्शिता देखाउने तौर तरिकाहरू के छन्, कस्ता छन्?
हाम्रो त्यो सार्वजनिक सुनवाई हुन्छ, सार्वजनिक सुनवाईमा पनि त्यो कुरा चाहिँ निस्केको हो होइन।
हो हो
त्यो चाहिँ ट्रान्सपोर्टेसनको कारणले यहाँ नपाइएको कारणले हेभी जीआई पाइप भनेको जहाँ कोही पाइँदा पनि पाइँदैन।
हजुर हजुर
अलिक ठुलो एमाउन्ट भएको भए इन्डियाबाट चाहिँ हायर गरेर ल्याउने, इन्डियामा गएर किन्ने चाहिँ कुरा हुन्छ। यहाँ विशेष गरी यहाँका सप्लायर्सहरूले त्यो खालको पाइपहरू राख्दैनन्, किनभने त्यो बिक्दैन।
हजुर,
अरू साधारण यो मिडियम पाइपहरू र लाइट पाइपहरू यहाँ पाइन्छ। हेभी पाइप चाहिँ जुन वेल्डिङ गर्नुपर्ने स्टिल पाइप हो त्यो चाहिँ नपाइने भएको हुनाले टाढाबाट ल्याउनु पर्यो। टाढाबाट ल्याउँदा थोरै थियो, थोरै हुँदाखेरि ढुवानी खर्च बढी लाग्यो, त्यसले गर्दा महँगो पर्न गयो होला।
यो होइन भने यो कस्तो स्पेसिफिकेसन हो? कहिलेकाहीँ के हुन्छ भने मेरो मलाई भन्नु पर्यो भने सेतो सर्ट लगाएको, खैरो खैरो कोट लगाएको, कपाल अलि ठाडो पारेको, दारी पालेको भनेर ठ्याक्कै मै जस्तो मान्छे नभई नहुने गरी स्पेसिफिकेसन बनाएपछि चाहिँ ठ्याक्कै मलाई नै बोलाउनु पर्छ अरे कि। त्यस्तै यो पाइप पनि त्यस्तै स्पेसिफिकेसन बनाउनु भएको होइन तपाईँहरूले, काहीँ पनि नपाउने, त्यही मात्र पाउने, त्यही चाहिने, त्यस्तै चाहिने, एक ठाउँमा मात्र पाइने, त्यो बाहेक विकल्प नहुने, त्यस्तो स्पेसिफिकेसन बनाउनु भएको होइन?
होइन, त्यो चाहिँ के छ भने ठुल्ठुलो एमाउन्टमा लिँदाखेरि त्यो इस्टिमेट भयो, तर थोरै चाहिँ थियो।
हजुर
जम्मा 14 लाखको लिफ्टिङ खानेपानी योजना कत्रो होला होइन।
हजुर हजुर,
अनि त्यसमा पनि जीआई पाइप गर्दाखेरि हेभीको इस्टिमेट गर्नु त त्यो उसकै पनि प्राविधिकहरूको पनि कमजोरी हो होइन। अब त्यो केही नभइकन हुन्न, नभए बजेट फ्रिज हुन्छ भनेपछि उपभोक्ताहरूले के गरौँ, जहाँ अब बजारभरि खोज्यो खोज्यो भेटाएन, अनि ल्याएर चाहिँ त्यो काठमाडौँ एउटै
हस्,
आर्बिटेल 40 होइन दाइ?
एउटा चाहिँ यो कार्तिक इन्टरप्राइजेस काठमाडौँमा पाइयो त्यो पाइप होइन।
एक ठाउँमा पाइयो। हस्, त्यस हो।
त्यसपछि त्यहाँबाट ट्रान्सपोर्टेसन गरेर लिएर आउँदा केही महँगो पर्न जान्छ।
हस्, धन्यवाद यहाँलाई समय र जानकारीका लागि। र जति पनि सरकारवाला हुनुहुन्छ उहाँहरूले यसलाई फलोअप गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। दर्शक महानुभावहरू, यतिखेर एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि हामी अन्य विषयहरू समेत प्रस्तुत हुन्छौँ। आजको कार्यक्रममा एउटा विशेष विषय, विशेष रिपोर्ट पनि राखेका छौँ हामीले। विशेष गरेर चाडपर्व मनाइरहनुभएका दर्शक महानुभावहरूको कान नबिजाओस् भनेर धेरै आर्ग्युमेन्ट हुने किसिमका विषयहरू आजको कार्यक्रममा छैनन्, तर अलिकति प्लेजेन्ट हुने विषय चाहिँ आज हामीले राखेका छौँ। मनोरम दृश्यहरू भएको हिमाल चढ्नका लागि बहराइनका राजकुमार नेपाल आएर फर्किएका छन्। बहराइनका राजकुमारले हाम्रा लागि केही भनाइहरू राखेका छन्। बहराइनका राजकुमारको नेपाल भ्रमणको त्यो अनुभव अनि विशेष गरेर नेपालको पर्यटनलाई प्रवर्धन गर्नको निमित्त बहराइनका राजकुमारको भ्रमणले के कस्तो प्रभाव पार्यो भन्ने कुरा हामीले प्रतिक्रिया समेत लिएका छौँ बहराइनका राजकुमारसँग। त्यसबारेको रिपोर्ट ब्रेकपछि यहाँहरू समक्ष हामी पक्कै पनि प्रस्तुत गर्छौँ न्युज 24 टेलिभिजनमा। दसैँ मान्दै मान्दै तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विजयादशमीको माहौलमा हामी हाम्रो कार्यक्रम प्रस्तुत पनि गरिरहेका छौँ।
हजुर,
विभिन्न स्थानमा बसेर तपाईँ यो कार्यक्रमलाई प्रत्यक्ष अथवा यो कार्यक्रमलाई अन्य कुनै माध्यमबाट तपाईँ हेरिरहनु भएको छ।
डिभेन्चर छ एकैछिन ल। अर्को मात्रै छ, इलेक्ट्रोपेन छैन।
विभिन्न विषयहरू प्रस्तुत गर्ने क्रममा आज प्रस्तुत यो कार्यक्रम रेकर्ड गरिएको कार्यक्रम हो।
इलेक्ट्रोपेन छैन, हाइड्रेट भन्ने छ।
दशैंका अवसरमा धेरै कार्यालयहरू छुट्टी हुने कारणले गर्दा हामीले यो कार्यक्रमलाई रेकर्ड गरी यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ।
ल आर्बिटेल 40 त रहन्छ।
सम्बन्धित निकायसँग त्यस समयमा प्रसारण भएकै समयमा प्रत्यक्ष कुराकानी गर्न अप्ठ्यारो हुने भएका कारणले अग्रिम रेकर्ड गरिएको यो कार्यक्रम यहाँहरू समक्ष हामी प्रस्तुत गरिरहेका छौँ। र अब आजको अर्को विषय प्रस्तुत गर्न गइरहेको छु दर्शक महानुभावहरू। उदयपुरको एक गाउँमा स्थानीयहरू 50 वर्षदेखि खोलाको दूषित पानी पिउन बाध्य छन्। उदयपुरको कटारी नगरपालिका 7 रिस्कु बुढाबुढी गाउँका मानिसहरूका लागि जति व्यवस्था फेरिए पनि पिउने पानीको व्यवस्था गरिदिने सरकार आएन।
स्थानीय तहको निर्वाचनपछि आउने जनप्रतिनिधिले पिउने पानीको व्यवस्था गर्लान् भन्ने आश पनि अब उनीहरूलाई छैन। 25 घर भुरी रहेको यो गाउँमा 50 वर्षदेखि यो समस्या निरन्तर कायमै छ। यिनै व्यक्तिको भोटले जितेका वडाध्यक्षलाई जति घचघच्याउँदा पनि पिउने पानीको व्यवस्था नभएपछि खोलाको दूषित पानी पिउन बाध्य भएका
किन त दुईटा दुई प्याकेट
के दाइ?
त्यो जीवन त्यसले पनि राम्रो काम गर्छ।
के भन्नु दाइ?
त्यसले पनि राम्रो काम गर्छ नि।
काम त त्यही हो, कम्पनी मात्रै फरक।
कति हो त्यो? इलेक्ट्रोबियन भन्ने हुन्छ अर्को।
स्थानीयहरू आफ्नो गुनासो हामीलाई गरिरहेका छन्। उदयपुरबाट टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
राम्रो खाले यो उस कुन चाहिँ हुन्छ?
हजुर, कन्डममा
हजुर,
ल्यामर भन्ने छ एउटा।
कति हुन्छ?
150।
यो पनि फ्लेभर टाइपकोमा हुन्छ। कति पिस हुन्छ?
3 पिस जसमिन।
ओजोटेल एड छ।
छैन, ओजोटेल छ।
छैन। अलिकति यो भाइग्राहरू हुन्छ नि, यत्तिकै लिन पाउँछ कि?
उनीहरूले कहाँ लिनु, बाहिर?
होइन, अब यस्तै मेडिकल स्टोरहरूमा पाउँछ कि कस्तो?
पाउँछ।
यहाँ हुन्छ?
जेनेग्रा भन्ने छ।
त्यो युजेबल हुन्छ र कस्तो, अब कति के हो?
त्यस्तो हुन्छ। त्यो चाहिँ तपाईँको अब जसलाई इरेक्टाइल डिसफङ्सनहरू छ त्यस्तो भएको मान्छेले युज गर्ने हो होइन। कसैलाई धेरै अब विशेष कम हुने मान्छेले पनि युज गर्ने भयो। अनि त्यसपछि तपाईँले त्यही हो हुन्छ।
कति हो उसको?
त्यो 100 mg आउँछ, 50 रुपियाँ पर्छ।
एउटाको? भनेपछि खाना खाएर?
त्यो आधा घन्टा अगाडि खाने हो।
खाना खाएर
अँ।
एउटा दिन होइन, दुईवटा है त।
ल।
एउटा झोला जस्तो पनि दिनु है, अटेन फाल्तु झोलै ल्याउनु बिर्सेँ।
यो सानो झोला त्यो हुन्छ होला हेर्नु।
कुन चाहिँ यो? हुन्छ होला यो।
पारिदिनु है।
हुन्छ। दाइ, भयो मेरो?
अँ।